त्यति बेला जेनरल सर्जरीमा ल्याप्रोस्कोपिक सर्जरी भर्खर भर्खर भित्रिएको थियो। काठमाडौँका दुईजना डाक्टर साहबहरूले पित्त र थैलीको अपरेसन गर्नुहुन्थ्यो र मात्रै पित्त र थैली गर्नुहुन्थ्यो, बाँकी केही पनि गर्नु भएन। मैले 2001 देखि ल्याप्रोस्कोपी चलाउनु सुरु गरेँ। त्यति बेला अब गाइनीमा त थिएन, होइन? त्यसले गर्दाखेरि कोही नभएको हुनाले त्यो फादर अफ ल्याप्रोस्कोपिक सर्जरी गाइनीमा मैले त्यो पाएँ। किन भन्दाखेरि म सबैभन्दा अगाडि आएँ। तर आज झन्डै मैले 1 लाखभन्दा बढी सर्जरी गरिसकेको छु जुबिनद्वारा, होइन, साना ठुला गरेर। मेरो चाहिँ बानी कस्तो छ भन्दाखेरि या गर्दै नगर्ने, गऱ्यो भने बेस्ट, होइन? मलाई त्यो बिचमा अड्किन मन लाग्दैन।